मेरा भनाइ टुङ्ग्याउँछु। पहिलो कुरा त असोजको बाढीपछि विपद सङ्कटग्रस्त क्षेत्रको रूपमा 71वटा पालिकामध्ये एउटा पालिका बेलका पनि थियो र हामीले 75 लाख रुपियाँ पैसा पनि पठायौँ र सम्भवतः त्यसले केही काम गर्न सहयोग भयो होला। अब जहाँसम्म यसपछिको बाढी पछिको यो समस्याको कुराहरू चाहिँ छ, अहिले हामीले 2079को डोटी भूकम्प, 80को जाजरकोट भूकम्प र 81को यो बाढीजन्य विपद, यो सबै तिनटै विपदहरूलाई समावेश गरेर विपदपछिको पुनर्निर्माण कार्ययोजना विपद व्यवस्थापनको कार्यकारी समिति जसको नेतृत्व माननीय गृहमन्त्रीज्यूले गर्नुहुन्छ र सामान्य प्रधानमन्त्रीज्यूको कमिटी राष्ट्रिय परिषदबाट पनि पास गराएका छौँ। र त्यो गर्दै गर्दाखेरि यो चाहिँ खास गरी यो ढोक्राको र सप्तकोशी यो दुइटैको उसमा चाहिँ योजनाभित्र समावेश चाहिँ भएको चाहिँ छ। नेपाल सरकारको बजेटको चाहिँ क्षमता शैली के कसो छ भन्ने कुरा अब यो अर्थ मन्त्रालयले पनि आफ्नो चाहिँ हैसियत हेरेर कारवाही गर्ला। तथापि उच्च प्राथमिकतामा राखेर यो विपदपछिको पुनर्निर्माण कार्ययोजनामा यी कुराहरू समावेश भएका छन् र यसको चाहिँ कार्यान्वयनमा चाहिँ जानको लागि नीतिगत र योजनाको हिसाबले चाहिँ त्यो तयारी भएको मैले जानकारी गराउँछु र मेरा भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।